नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्यूजको सुरुमा हेडलाइन्स।
आगामी महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रश्नोक्ति। तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न सरकारलाई ध्यानाकर्षण। लगातारको वर्षापछिको पहिरोका कारण देशका विभिन्न राजमार्गहरू अवरुद्ध। मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि रोकियो। दशैं मनाउन हिँडेका बाटोमै अलपत्र। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै। जेनजी आन्दोलनमा घाइते भएका जेनजीहरूको उपचार काठमाडौँका विभिन्न अस्पतालमा जारी। वीर अस्पतालमा उपचाररत घाइते विकास यादवले गरे सहयोगको अपील। र लद्दाखलाई पूर्ण राज्यको दर्जाको मागसहित भारतमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै लद्दाख स्थित भाजपाको पार्टी कार्यालय प्रदर्शनकारीले जलाइदिए। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आगामी महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा स्थायी कमिटिको बैठकपछि नेतृत्व परिवर्तनबारे पार्टीमा छलफल भइरहेको बताएका हुन्। आगामी महाधिवेशनसम्म जाँदा नेतृत्व परिवर्तनको कुरा हल हुने अध्यक्ष दाहालले जानकारी दिएका छन्। भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा राजनैतिक दलका पुराना नेताले नेतृत्व छोड्नुपर्ने माग उठ्नुका साथै प्रधानमन्त्री भइसकेको र पार्टीको नेतृत्वमा बारम्बार रहेका नेताहरूले नेतृत्व छाड्नुपर्ने दबाब दिएपछि माओवादी केन्द्र सहितका राजनैतिक दलका नेताहरूमाथि नेतृत्व परिवर्तनमा पार्टीभित्रैबाट दबाब आइरहेको छ।
नेतृत्व परिवर्तनको पनि प्रश्न त्यो पनि छलफल भइराखेको छ। महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ।
केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न आज माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको थियो। यता नेकपा माओवादी केन्द्रले तोकिएकै समयमा निर्वाचन गराउन सरकारको ध्यानाकर्षण गराएको छ। आज बसेको पार्टीको स्थायी कमिटी बैठकले तोकिएकै समयमा निर्वाचन गराउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिएका छन्। तोकिएकै समयमा निर्वाचन गराउन सरकारको ध्यानाकर्षण गराउने र पार्टीको तर्फबाट आवश्यक भूमिका खेल्ने निर्णय गरेको प्रवक्ता सापकोटाले बताएका छन्। उनले जेनजी लगायत लोकतन्त्र, अग्रगमन र परिवर्तनका पक्षधरसँग वार्ता र संवाद गरेर समझदारी कायम गर्ने, समाजवादी मोर्चा र अन्य राजनीतिक कार्यदिशा मिल्नेसँग एकता गर्ने, देशभक्त र परिवर्तनकारी पार्टीहरू, सामाजिक संघ संस्थाहरू सबैलाई समेटेर वृहत संयुक्त मोर्चा निर्माण गर्ने लगायतका निर्णय भएको समेत जानकारी दिएका छन्।
भूमिका खेल्ने, जेनजी लगायत लोकतन्त्र, अग्रगमन र परिवर्तनका पक्षधरसँग वार्ता संवाद गरेर समझदारी कायम गर्ने, समाजवादी मोर्चा र अन्य विचार र राजनीतिक कार्यदिशा मिल्नेसँग एकताका लागि प्रभावकारी पहल गर्ने, सबै देशभक्त परिवर्तनकारी पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू सबैलाई समेटेर सम्मिलित गरेर वृहत संयुक्त मोर्चा निर्माण गर्ने।
माओवादी केन्द्रको बिहिबार बस्ने केन्द्रीय कमिटी बैठकको लागि एजेन्डा तय गर्न आज स्थायी कमिटिको बैठक बसेको हो। स्थायी कमिटिको बैठकले विशेष महाधिवेशनमा जाने निर्णय गर्दै एजेन्डा तय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन् भने महाधिवेशनको मिति भने केन्द्रीय कमिटिले तय गर्नेछ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पद त्याग गरेका छन्। बुधबार बसेको केन्द्रीय समिति बैठकमा डाक्टर भट्टराईले अध्यक्ष पद त्यागेको घोषणा गरेका हुन्। साथै बैठकले मौजुदा केन्द्रीय समिति भंग गरी उपाध्यक्ष दुर्गा सेवाको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाउने घोषणा गरेको छ। महाधिवेशन कहिले गर्ने भन्ने विषयमा छलफल चलिरहेको प्रवक्ता कृष्ण शर्माले जानकारी दिए। अध्यक्ष डाक्टर भट्टराईले राजीनामा नदिई पदत्यागको घोषणा गरेको र उपाध्यक्ष सेवको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाउने निर्णय भएको प्रवक्ता शर्माले बताएका छन्। महाधिवेशन गर्ने भनिए पनि महाधिवेशनको मितिका बारेमा भने छलफल चलिरहेको र चाँडै टुङ्गोमा पुग्ने समेत प्रवक्ता शर्माले जानकारी दिएका छन्। तत्कालीन नेसपा विभाजनपछि गत माघमा भएको महाधिवेशनबाट डाक्टर भट्टराई अध्यक्षमा निर्वाचित भएका थिए। भदौ 23 र 24 गते जेन्जीले विद्रोहका समयमा भट्टराई समेत निशानामा परेका थिए। प्रदर्शनकारीले उनको निजी निवासमा आगजनी गरी ध्वस्त बनाएको थियो, तर पनि भट्टराईले जेन्जीले उठाएको मागलाई भने समर्थन गर्दै आएका छन्। जेन्जीको विद्रोहले राजनैतिक दलहरूको नेतृत्वमाथि पद छाड्न पार्टीभित्र दबाव बढ्दै आएको बेला उनले नैतिकताको आधारमा पदत्याग गरेका हुन्। भट्टराईले नयाँ वैकल्पिक शक्ति निर्माणमा 5 स्वाधीनता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धि र समुन्नत समाजवादको राजनैतिक कार्यदिशालाई अवलम्बन गर्ने प्रतिबद्धता बमोजिम 2073 साल जेठ 30 राजधानीको दशरथ रंगशालामा नयाँ शक्ति नेपाल गठन गरेका थिए। विशेष महाधिवेशनको मागसहित नेपाली कंग्रेसमा अहिले हस्ताक्षर अभियान सुरु भएको छ। संस्थापन पक्षले पार्टी सभापति उपचाररत रहेको अवस्थामा विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान चलाउनु अमानवीय कार्य भएको भन्दै विरोध गरिरहेका छन् भने हस्ताक्षर अभियानलाई महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइराला पक्षले भने तीव्र रूपमा अगाडि बढाइरहेका छन्। संस्थापन इतर समूह अभियानलाई नरोकी अझै सशक्त बनाउँदै लाने र विशेष महाधिवेशन गरेरै छाड्ने अभियानमा जुटेको देखिन्छ। एक रिपोर्ट।
जेनजी आन्दोलनबाट सभापति सहित केही नेताहरू घरबार विहीन भएको र पार्टी कार्यालय समेत ध्वस्त भएको अवस्थामा रहेको नेपाली काङ्ग्रेसभित्र पछिल्लो केही दिन यता विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान सुरु भएको छ। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा पक्षले महाधिवेशनको दबाब दिन हस्ताक्षर सङ्कलन अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन्। अझ रोचक कुरा त के छ भने काङ्ग्रेसको 14औं महाधिवेशनमा एउटै समूहमा रहेर पार्टी सभापति सामु चुनौती खडा गरेका नेता कोइराला र महामन्त्री थापा हस्ताक्षर अभियानमा भने समूहगत टिम नै बनाएर हस्ताक्षर सङ्कलनमा जुटेका छन्। डाक्टर शेखर कोइरालाको समूहबाट नेता गुरु घिमिरे सहितका नेताहरूले यो अभियान चलाइरहेका छन् भने महामन्त्री थापाको समूहबाट भने स्वयं गगन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले यो अभियानलाई सक्रियतापूर्वक अगाडि बढाइरहेका छन्। हस्ताक्षर अभियान चलाइरहँदा काङ्ग्रेसका केन्द्रीय सदस्य देवराज चालिसे भने गगन र शेखरको गुटगत हस्ताक्षर भनेर व्याख्या गर्नु गलत भएको भन्दै आपत्ति जनाएका छन्। पार्टीको हित र भविष्य चाहने जोसुकैले पनि माग गर्न सक्ने र महाधिवेशनका लागि 40% महाधिवेशन प्रतिनिधि आवश्यक पर्ने भएकाले यसमा सबै पक्षको साथ उत्तिकै महत्त्वपूर्ण भएको उनले बताएका छन्।
यो अलग अलग भनेर बुझ्नु, हामी बहुमत पुर्याउनको लागि 60, 70, 80% पुर्याउनको लागि हामीलाई सबै सही चाहियो। हामीलाई शेखर समर्थक पनि चाहियो, गगनका मान्छे चाहियो, प्रकाशमान सिंहका मान्छे चाहियो, विमल निधिको मान्छे चाहियो, शेरबहादुर दाईलाई हिजो जिताएका मान्छे पनि चाहियो। त्यसकारण यसमा कुन नेतालाई जोडेर यसलाई नहेर्नुहोस्। यसलाई नेतालाई हेरेर तपाईँ यसलाई व्याख्या गर्नुभयो भने यसलाई अन्याय हुन्छ। सुधारको प्रयासलाई तपाईँले गुटबन्दीबाट सीमिततामा हेरेको हुन्छ। यो हामी व्यापकतामा खोज्दैछौँ, तपाईँ सीमितताको अर्थमा हेरिरहनु भएको छ।
केन्द्रीय सदस्य चालिसेले अहिले पार्टी सभापति उपचाररत रहेको अवस्थामा यसरी अभियान चलाइनु गलत भएको भन्दै केही नेताहरूले आपत्ति जनाए पनि अभियान पार्टी सभापतिको स्वास्थ्य लाभको कामना गर्दै सुरु गरिएको बताएका छन्। सोमबार काठमाडौँमा बसेको संस्थापन इतर समूहको बैठकले भने जेनजी आन्दोलनपछिको विशिष्ट अवस्थामा विशेष महाधिवेशनमा जानुपूर्वक निष्कर्षसहित हस्ताक्षर थालिएको दावी गरिएको छ। हस्ताक्षर अभियानमा 100 भन्दा धेरै महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन् भने अन्य प्रतिनिधिलाई पनि अभियानमा सहभागी हुन आग्रह गरिएको छ। काङ्ग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले महाधिवेशन माग गरेमा विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा दीपक बस्नेतका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। जेनजी आन्दोलनपछि राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय बहसमा आएको छ। यता आन्दोलनकै बलमा गठन भएको सरकारले भने काम सुरु गरिसकेको छ।
8 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने कसरत पनि जारी छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, आन्दोलनपछि गठन भएको सरकारले गरिरहेको काम तपाईलाई कस्तो लागिरहेको छ? हेरौं उनीहरूको जवाफ जस्ताको तस्तै।
के अरे सुशीला कार्की वर्तमान उहाँले सक्नुहुन्छ र अहिले सम्राट सम्माननीय कुलमान ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँलाई धेरै धेरै छ। उहाँ त सम्राट, नेपाल उज्यालोको सम्राट हुनुहुन्छ। उहाँलाई सशक्त रूपमा जनताबाट सशक्त भएर आउनुहुन्छ र उहाँले देश बनाउनुहुन्छ। सुशीला कार्की नै हुन्छ, छिमेकी राष्ट्र पनि समान हुन्छ र सबैको कुरा सुन्नु, तलदेखि माथिसम्म सुन्नुहुन्छ भन्ने म हौसला छु। शान्ति सुरक्षा सबै नेपालीहरू मिल्नुपर्ने रहेछ। आगो बल्यो मेरै देश भनेर रोइरहेका छन्, सबै सडकमा लगेका छन्। अब चेत आयो, अब नेपाल बन्छ।
यो काम राम्रो लागिरहेछ मलाई, किनभने अहिलेको पुस्ताले खोजेको जस्तो सरकार गठन गर्न लागिरहेछ र विभिन्न पक्षले गर्न चाहिँ दिएको छैन राम्रोसँग है। उहाँहरूले भनेको गरेको काम राम्रो हो, किनभने अहिले सरकार के अरे धेरै के अरे जनताको कुरा सुन्दै नसुन्ने भएको थियो। अहिलेको सरकारले के अरे चाहे जस्तो कुनै पनि काम गर्न सके के अरे बेरोजगारी भएर केटाहरू बिना जति पढे पनि के अरे गाउँमा बस्न सहरमा बस्न बाध्य गाह्रो भएर विदेश पलायन भएको थियो। किनभने अहिले उनीहरूले देशमै केही रोजगारी पाएर काम गरेर खाम्ला भनेर खोजेछ। अहिलेको हाम्रो प्रधानमन्त्रीजीले के अरे अहिलेको युवालाई के अरे म बेरोजगारलाई स्वरोजगार गर्ने धेरै काम गराउँछु भन्ने गर्नुभएको छ। यस काममा मलाई खुसी नै लाग्छ।
अब अहिले चाहिँ जुन अब विगतमा जे जस्तो भए पनि अहिले चाहिँ यो जेनजीको आन्दोलनपछि अब यो आउनु भएको छ नि, उहाँले चाहिँ अब अहिले गर्दै गरेका कामहरू चाहिँ धेरै राम्रो गर्दै जानुभएको छ जस्तो लाग्छ। अब नियुक्ति गर्नुभएको अब शिक्षा मन्त्रीहरू पनि त्यत्तिकै राम्रो जस्तो लागिरहेछ अहिले चाहिँ। अब काम गर्दै जाँदाखेरि के कस्तो हुन्छ चाहिँ थाहा छैन, जे होस् अहिले चाहिँ राम्रो राम्रो गर्दै जानुभएको छ।
राम्रो काम गर्नु पर्यो, जनताको लागि राम्रो गर्नु पर्यो, अनि सरकार टेक्छ है। राम्रो गर्न सकेन भने यो सरकार पनि 6 महिनाको लागि हो, फेरि राम्रो भएन भने फेरि आन्दोलन हुन्छ जनताको माग अनुसार। युवाहरू मरेका छन्, यत्रो घाइते भएछन्, अब घाइतेको उपचार गर्नु पर्यो, त्यो मरेको लागि संरक्षण गर्नु पर्यो है। युवा मरे हामीलाई साह्रै दुःख लागेको छ, तर यस्तो भिडान्तमा अलिक गोली नचलाउनु पर्ने प्रहरीहरूले, त्यो दुःख कुरा हो, एउटा दुःखदायी कुरा हो। तर प्रधानमन्त्री जो भए पनि जनताको काम राम्रो गर्नु पर्यो, जनताको जनआवाज बुझ्नु पर्यो, त्यही हो।
अहिले चाहिँ गरिरहेको काम कस्तो लाग्यो?
अहिले ठिकै छ, तर विदेशी हस्तक्षेप नगरोस् हाम्रो देशमा है। जो प्रधानमन्त्री आए पनि विदेशी हस्तक्षेप नगरोस्, देशमै राम्रो काम गरोस्।
अब काम त ठिकै लाग्दैछ, अब हेरौँ नयाँ हुनुहुन्छ होइन। यहाँभन्दा अगाडि नाम त सुनेको थिएन, पछि मात्र थाहा हो हामीलाई। अब जेनजीहरूले अब रुचाएर ल्याउनु भएको राम्रै गर्नुहुन्छ होला जस्तो लाग्छ। तैपनि बापछि आमा पाएको छ, आमाले त अलिक स्याहार्नुहुन्छ होला नि देशलाई होइन। त्यही आशा छ, त्यही आशा गर्छु।
काम त ठिकै हो, तर अलिकति यो जेनजीहरूको आन्दोलनको जुन माग छ, माग चाहिँ सम्बन्धित ठाउँमा पुगेन कि उनीहरू अलिकति धोरोमोरोमा रह्यो कि जस्तो लाग्छ मलाई। तर कामको सन्दर्भमा अब महावीर पुन त ठिकै हुनुहुन्छ। अब कुलमान घिसिङका पनि केही कुराहरू दुर्गा प्रसाईले निकाल्नुभयो आज, मैले त आजै सुनेँ होइन, यो पहिलाको केही काण्डहरू उहाँले निकाल्नुभएको छ। त्यो नभएर स्ट्रेट गरेर राम्रो तरिकाले काम गर्नुभयो भने टिम राम्रो छ। जगदीश खरेललाई म त्यति चिन्दिनँ, अब पत्रकारको रूपमा मात्रै चिन्छु, उहाँको छवि के छ अब थाहा होला। तर जे होस् महावीर पुनबाट जनताले धेरै आशा गरेका छन्।
यता राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री सुशीला कार्कीसँगको भेट लगत्तै अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जारी विज्ञप्तिमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा सो अध्यादेश जारी गरेको उल्लेख गरिएको छ। जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारलाई आगामी फागुन 21 गते निर्वाचन गराउने म्यान्डेट छ। सोही म्यान्डेट अनुसार निर्वाचन आयोगलाई निर्वाचनको तयारीका लागि सरकारले विधेयक जारी गर्न राष्ट्रपति पौडेल समक्ष अध्यादेश सिफारिस गरेको थियो।
भर्खरै प्राप्त जानकारी अनुसार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा बिहिबार साँझ 6 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि पहिलो पटक देशका नाममा र देशवासीका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। भोलि साँझ 6 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेकपछि फेरि आउनेछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वर्षापछि गएको पहिरोका कारण देशभरिका विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। कतिपय राजमार्ग अन्तर्गतका विभिन्न सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध हुँदा आफ्नो गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमा अलपत्र भएका छन्। केही राजमार्गहरू एकतर्फी सञ्चालन हुँदा यात्रुहरू घण्टौं जाममा बस्न बाध्य भएका हुन्। अवरुद्ध राजमार्गहरूमा पहिरो पन्छाउने काम भइरहेको भए पनि वर्षाका कारण समय समयमा स्थगित हुने गएको छ। एक रिपोर्ट।
दशैं सुरु भएसँगै विभिन्न राजमार्गहरूमा सवारी साधनको चाप पनि बढेको छ। दशैं, तिहार, छठ लगायतका पर्वहरू मनाउन मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने क्रम तीव्र छ। दैनिक हजारौंको संख्यामा मानिसहरू चाडपर्व मनाउन आफ्नो गाउँघर फर्किरहेका छन्। देशका 77वटै जिल्लाबाट विभिन्न परियोजनाका लागि काठमाडौँमा बसोबास गर्ने मानिसहरू चाडपर्वको अवसरमा आफ्नो गाउँघर फर्किने गर्छन्। तर पछिल्लो समय काठमाडौँ उपत्यकाबाट बाहिरिने राजमार्गहरूको अवस्था असामान्य छ। काठमाडौँबाट बाहिरिने मानिसहरू त्रासपूर्ण यात्रा गर्न बाध्य छन्। पछिल्लो समय वर्षाका कारण पहिरो खस्दा विभिन्न राजमार्गहरू अवरुद्ध छन्, जसले गर्दा काठमाडौँ आएका र काठमाडौँबाट बाहिरिने यात्रुहरू अलपत्र अवस्थामा छन्। नारायणगढ मुगलिङ सडक खण्ड भएर यात्रा गर्ने यात्रुहरूले सास्ती खेपिरहेका छन्। चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा गत शुक्रबार साँझदेखि पहिरो खस्न थालेपछि अवरुद्ध सडक खण्ड हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। समय समयमा पहिरो पन्छाएर एकतर्फी सडक सञ्चालन गरे पनि बेला बेलामा खसिरहने सुक्खा पहिरोले सडक पुनः अवरोध हुने गरेको छ। यता मंगलबार मात्रै पनि नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलामा भयंकर पहिरो खसेको थियो। बुधबार समेत तुइन खोला क्षेत्रमा निकै ठूलो पहिरो खस्दा सडक खण्ड अनिश्चितकालका लागि अवरुद्ध भएको छ। उक्त पहिरोका कारण सडक सञ्चालनमा आउन अझै 2-3 दिन लाग्न सक्ने बताइएको छ। सडक पूर्ण रूपमा नखुल्दासम्म वैकल्पिक मार्ग प्रयोग गर्न सडक विभागले आग्रह समेत गरेको छ।
त्यो चाहिँ बनाएर हालिदिन्छ हप्तामा गरिदिनु। यता नि जाम छ पुरै, यता नि जाम छ।
बुधबार बिहान 6 बजेदेखि पहिरो हटाउन 4वटा डोजर प्रयोग गरिएको भए तापनि वर्षा हुँदा पहिरो पन्छाउने काम रोकिने गरेको छ। राजमार्ग अवरुद्ध हुँदा काठमाडौँ र पोखराबाट नारायणगढतर्फ जाने तथा फर्कने सवारी साधन र यात्रुहरू सडकमै अलपत्र परेका छन्। यो बाहेक देशभरिका अन्य राजमार्गहरू समेत अवरुद्ध छन्। वर्षापछि पहिरो खस्दा सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 बडुनामा कोशी राजमार्ग अवरुद्ध छ। त्यस्तै सङ्खुवासभाको मकालु गाउँपालिका 3 एकुवामा पनि कोशी राजमार्ग अवरुद्ध छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारीमा अरण्यको राजमार्ग समेत अवरुद्ध छ। पृथ्वी राजमार्ग अन्तर्गतको मलेखु मुगलिन सडक खण्ड पनि अवरुद्ध भएको छ। त्यस्तै सिद्धिचरण लोकमार्ग अन्तर्गतको कटारी नगरपालिका 8 सिरेसी क्षेत्रमा पहिरो गएका कारण सडक अवरुद्ध भएको जनाइएको छ। महाकाली राजमार्ग, कालीगण्डकी करिडोर तथा रसुवा चीन नाका जोड्ने मितेरे पुल क्षेत्र अवरुद्ध भएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
यता सूर्य विनायक धुलीखेल र खावा सडक खण्डको दयनीय अवस्थाले दशैंमा घर फर्कने यात्रुहरूलाई ठूलो शास्ति भएको छ। अरनिको राजमार्ग अन्तर्गत पर्ने यो खण्ड पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने भएकाले यात्रुका लागि जोखिमपूर्ण बनेको हो। ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले अनुगमन गर्दै तत्काल मर्मत र समयमा काम सम्पन्न गर्न निर्देशन दिएका छन्। मन्त्रीको सक्रियतासँगै अब काममा गति आउने अपेक्षा पनि बढेको छ।
एक रिपोर्ट। चाप बढ्दो रहेको छ। तर प्रमुख मार्गमध्ये एक अरनिको राजमार्ग अन्तर्गत पर्ने सूर्य विनायक धुलीखेल र खावा सडक खण्डको दयनीय अवस्थाले यात्रुहरूलाई गम्भीर शास्ति दिइरहेको छ। जम्मा 15 किलोमिटर सडक सूर्य विनायक धुलीखेल र खावा सडक खण्ड निर्माण गर्नुपर्ने समय दोस्रो पटकको म्याद सकिएको 2 महिना बितिसक्दा पनि निर्माण भएको छैन। यही सन्दर्भमा ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले सूर्य विनायक धुलीखेल खावा सडक अनुगमन गर्दै समस्याको स्थलगत निरीक्षण गरेका छन्। अनुगमनका क्रममा दशैं तिहार जस्तो चाडपर्वमा यातायात सहज हुने गरी सो सडक खण्डको खाल्डाखुल्डी तत्काल मर्मत गर्न सम्बन्धित निकायलाई मन्त्री घिसिङले निर्देशन दिएका छन्।
यो आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ असारसम्म। अर्को भनौँ भने यो असारसम्ममा आउने असारसम्म सम्पन्न गर्ने चरणमा छ र जति पनि खाल्डाखुल्डी छ अहिले चाहिँ त्यो चाहिँ दसैँभरि यसलाई स्मुथ गर्ने गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। बर्खामा पनि काम गरिराख्नु भएको छ। दसैँ तिहारको लागि चाहिँ जहाँ खाल्डाखुल्डी छ त्यसलाई चाहिँ स्मुथ बनाउने र काम पनि अब यो असारसम्ममा सिद्ध्याउने गरेर अगाडि यो काम भइरहेछ। यहाँ पहिला अब केही बजेटको पनि समस्या थियो होइन, तर काम चाहिँ अब मेन काम पिच गर्ने काम चाहिँ सुरु भएको छ।
सडक विस्तारका लागि 2079 जेठ 20मा गौरी पार्वती निर्माण सेवा प्रणालीले करिब 20 करोड रुपियाँमा ठेक्का लिएको थियो। सम्झौता अनुसार 2080 चैत 19 भित्र काम सम्पन्न हुनुपर्ने भए पनि निर्माणको गति अत्यन्तै ढिला भयो। पछि म्याद थपेर फेरि काम गर्न सुरु गरिएको थियो, तर अन्तत काम ठप्प जस्तै भएपछि सडक डिभिजन कार्यालय भक्तपुरले ठेक्का रद्द गरिदिएको छ। अहिले दशैंमा यही बाटो हुँदै हजारौं मानिस गाउँ फर्किरहेका छन्, तर धुलो, हिलो र ट्राफिक जाम झेल्न बाध्य भएको सर्वसाधारणहरू बताउँदछन्।
होइन, मेजर कुरा भनेको चाहिँ जस्तो यो चाहिँ हिलाम्मे सडक पानी परेका बेलामा चाहिँ डुबान हुने, जुन भनौँ न हिलो भएर चाहिँ स्किडिङहरू, सवारी साधनहरू स्किडिङ भएर चिप्लिने सम्भावना रहन्छ भने अब चाहिँ सुक्खा मौसममा चाहिँ धुलो उडेर धुलोले वरिपरिको बस्ती लगायत जुन यात्रा गर्ने यात्रीहरूलाई पनि भनौँ न असहज हुने, जस्तो दुई पाङ्ग्रे सवारी साधनमा हिँड्ने मान्छेहरूलाई त झन् असहज हुने नै भयो भने बाँकी पब्लिकहरूलाई पनि असर छ र प्लस भनेको यो चाहिँ कच्ची खाल्डा खुल्लीको कारणले गर्दा दुर्घटना चाहिँ बढी हुन सक्ने सम्भावना ज्यादा देखिन्छ।
यो बिजोकै छ, बिजोकै छ। अब किन हामी त अघि भने जस्तै हामी माथिल्लो निकायसम्म गएर हामीले केही बोल्न सकेका छैनौँ। हामी सर्वसाधारण काम गरेर खानुपर्ने मान्छे, अब हामीभन्दा पनि अर्को सर्वसाधारण हामीभन्दा अलिक तल्लो लेभलको भनौँ न, जस्तै पैसाको भने होइन कि सानो काम गरेर हिँड्नेलाई त अझ गाह्रो छ, भारी बोकेर हिँड्नुपर्छ, मोटरसाइकलमा कालीमाटी गरी ल्याएर तरकारी ल्याएर बेच्नु परेको छ। काठमाडौँबाट कुनै पसलवालाले आफ्नो सामान बोकेर आएर यस्तो डबल लोड गरेर भारी बोकाएर यस्तो खाल्डो खुल्डोमा हिँड्दाखेरि सबैको हात खुट्टा भाँचेर अपाङ्ग भएर बसेको छ। यो किन यहाँको जनप्रतिनिधिहरूले यसमा ध्यान आकर्षण भएन? एकचोटि यो मिडिया बाबत उहाँहरूलाई भन्न चाहन्छु, यो बाटो बनाउनेमा अलिकति पहल गराइदिनुहोस् भनेर।
स्थानीयवासी र यात्रुहरू दुवैले मन्त्री घिसिङको अनुगमनलाई स्वागत गरेका छन्। स्थानीयवासी र यात्रुहरू दुवैले काम छिटो सम्पन्न गर्न आग्रह समेत गरेका छन्। पछिल्लो पटक पनि यस्तै अनुगमन भएका थिए, काम भने अगाडि बढेनन्। अब भने मन्त्री घिसिङको सक्रियता र स्पष्ट निर्देशनले काममा तीव्रता आउने आशामा सर्वसाधारण देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
महान्यायाधिवक्ता सविता भण्डारीले सरकारी निकायहरूमा सूचना उपलब्ध गराउने प्रक्रियामा अझै पनि अस्पष्टता रहेको बताएकी छिन्। अन्तर्राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले तत्काल उपलब्ध गराउन सकिने सूचनाहरू समेत 7 दिनसम्म ढिलाइ गरेर दिने परिपाटी गलत रहेको बताएकी छन्। महान्यायाधिवक्ता भण्डारीले नागरिकमा र सूचना उपलब्ध गराउने निकायहरूलाई सूचनाको हक सम्बन्धी व्यवस्था स्पष्टसँग बुझाउन नसकिएकै कारण यस्तो समस्या आउने गरेको बताएकी छिन्। सार्वजनिक निकायहरूमा सूचनाको माग आउँदा कर्मचारीहरू त्रसित हुने अवस्था रहेकोमा त्यस्तो अवस्था नरहेको पनि बताएकी छिन्। जीवज्यान वा धनसँग सम्बन्धित सूचना बढीमा 24 घण्टाभित्र दिनुपर्ने प्रावधान भए पनि सरकारी निकायहरूले त्यसको उल्लङ्घन गर्ने गरेको उनको भनाइ छ।
सूचना आयोगको पत्र आएपछि अफिसहरूमा एउटा हङ्गामा पनि हुन थालेको थियो कि सूचना आयोग मागेर चाहिँ पठाएको चिठीहरू आछ भनेपछि कर्मचारीहरू पनि तर्सिने वातावरण थियो। तर अहिले त्यो अवस्थाहरू छैन। किन सूचना दिनुपर्छ भन्ने कुराहरू आए, सूचनाहरू केही पाइराखेको अवस्थाहरू पनि छ। अहिले पनि हाम्रो बुझाइ कहीँ कहीँ फरक छ कि जस्तो मलाई लाग्छ। सूचना भनेको तत्कालै उपलब्ध हुने सूचना तत्कालै उपलब्ध गर्नुपर्छ। यदि तत्काल उपलब्ध नहुने सूचना रहेछ भने मात्र 7 दिनको समय दिएर कहिलेसम्म हुन्छ भनिकन 7 दिनको समय दिनुपर्छ भन्ने हो।
सूचना प्रवाह र पारदर्शिता मार्फत नागरिकलाई जिम्मेवार बनाउन सूचनाको हक निकै महत्त्वपूर्ण हुने बताउँदै उनले तत्काल उपलब्ध हुने सूचनामा ढिलाइ नगर्न सम्बद्ध निकायलाई आग्रह समेत गरेकी छिन्। यता राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले सार्वजनिक निकायबाट प्रवाह हुने सूचनाहरूलाई दिगो विकाससँग जोड्न आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय सूचना दिवसको अवसरमा आचार्यले सूचनाका विषयहरू परिवर्तन भए पनि पुरानै ढंगबाट सूचना माग गर्ने प्रवृत्ति हटि नसकेको बताएका हुन्। सूचनाको माग गर्दा सार्वजनिक हितको विषय व्यक्तिगत सरोकारमा केन्द्रित हुँदा समस्या भइरहेको भन्दै प्रमुख सूचना आयुक्त आचार्यले नागरिक जीवनमा परिवर्तन आउने गरी सूचनाको सदुपयोग गर्न जरुरी रहेको बताएका छन्। प्रविधिको बढ्दो विकाससँगै सूचनामा सबैको पहुँच सुनिश्चित हुँदै गएको पनि उनको भनाइ छ।
कतिपय सूचनाहरू हामीले मागिराख्नै पर्दैन। हाम्रा कानुनले त्यसलाई प्रोएक्टिभ डिस्क्लोजरको व्यवस्था गरेको एउटा पक्ष छ भने कतिपय नमागिराखेका सूचनाहरू पनि यो सार्वजनिक निकायहरूबाट प्रवाह भइराखेका छन्। सोसल साइटहरूमा, सोसल विभिन्न खालका माध्यमहरूबाट प्रभावित भइराखेको स्थिति छ। तर जब हामी यो डिजिटल माध्यमको प्रयोगको कुरा गर्छौँ, तर यसमा डिजिटल लिटरेसीको कुरा चाहिँ एकदमै समस्याको रूपमा अहिले देखा परिराखेको छ।
उनले प्रविधिको विकाससँगै विकासकै कारण कतिपय नमागेका सूचनाहरू समेत सार्वजनिक निकायहरूले प्रवाह गरिराखेको दावी गरेका छन्।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। विशेष गरी काठमाडौँ उपत्यकाको गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, भद्रकाली, नक्साल भगवती, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, बिन्जेश्वरी, इन्द्रायणी लगायतका शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको चहल पहल बढेको छ। यसैगरी उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना, दाङको अम्बिकेश्वरी लगायतका शक्तिपीठहरूमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। एक रिपोर्ट।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैंको रौनक यति बेला गाउँदेखि सहर बजारसम्म छाइसकेको छ। बडा दशैंको अवसरमा विशेष त देवीको नौ रूपको पूजाआजा गर्ने गरिन्छ। यस्तै गरी देवीको नौ रूपको पूजाआजा गर्दै देशभरका हरेक शक्तिपीठहरूमा चाहिँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस्तै गरी अहिले हामी असन स्थित अन्नपूर्ण देवीको मन्दिरमा रहेका छौँ। यस अन्नपूर्ण मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। यस देवीको मन्दिरमा पनि भक्तजनहरू दशैंको विशेष अवसर पारेर यहाँ भक्तजनहरू देवीको दर्शन गर्न आइरहनु भएको छ। देख्न सकिन्छ यहाँ हामीलाई जानकारी भए अनुसार यस क्षेत्रमा विशेष त दशैंमा साथै हामीले दशैंको टिकाको भोलिपल्ट पनि यहाँ जात्राहरू लाग्ने, मेलाहरू लाग्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
दसैँमा त अब हाम्रो यहाँ जात्रा दसैँमै हो हाम्रो जात्रा यसको। अनि खरक जात्रा पनि हुन्छ। अनि खरक जात्रा हाम्रो यो खट जात्रा, अनि दसैँको टिकाको भोलिपल्ट हाम्रो टिका हुन्छ। असोज चाला भन्ने एउटा हुन्छ कि सबैको टिका चाहिँ एकै दिनमा, हाम्रो त्यसको भोलिपल्ट हुन्छ। त्यो चाहिँ एउटा विशेषता छ यहाँ। अनि त्यही दिनमा चाहिँ अनि त्यो दसैँको टिकाको दिनमा चाहिँ खटमा राखेर अलिकति यता अलिअलि घुमाउँछन्। अनि त्यसको भोलिपल्ट दिनभरि यहाँ माथि ठमेलदेखि लिएर माथि टेकुसम्म, टेकुभन्दा अलि माथि त्यहाँ पुऱ्याउनुपर्छ खट।
मेनली चाहिँ तपाईँको हुन्छ नि ब्याटलमा तपाईँको कुनै युद्ध भइरहेको ठाउँमा चाहिँ बिचमा उहाँले हेरिराख्नु हुने चाहिँ मेन हो क्या। उहाँको चाहिँ भैरव भन्नाले चाहिँ काहीँ झगडा हुन्छ भने चाहिँ उहाँले चाहिँ हेर्नुहुन्छ टाइपको हो क्या। इन्द्र जात्रामा पनि त्योहरू चाहिँ बाहिर निकाल्नुहुन्छ क्या। महाभारतमा हुँदा चाहिँ उहाँ चाहिँ महाभारत हेर्ने भनेर आउनुभएको, त्यही भएर नि इन्द्र जात्रा आउने बेला चाहिँ काहीँ कुटपिट हुने झगडा हुने त्यही भएर त्यस्तो हुन्छ भनेर चाहिँ भन्छन् क्या।
ए अब हामी यहीँ इन्द्रचोकको भएर होइन, हाम्रो पहिल्यैदेखि नै अब आजु बाज्या भनेर, बाज्या भनेपछि हाम्रो अब नेवार उसमा चाहिँ सबभन्दा ठुलो हजुरबुवा भने जस्तै अजा, आजु बाज्या, अजिमा अजा, बाजै बजै भन्ने हुन्छ। अनि त्यही आस्थाले हाम्रो सबैभन्दा ठुलो भगवानै आजु बाज्या हो भनेर आउँछौँ।
त्यसै गरी यो नवौं दिनसम्म पनि यस अन्नपूर्ण देवीको चाहिँ पूजा आराधना गर्न भक्तजनहरू आउने क्रम जारी नै छ। नेपालीहरूको महान पर्व दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजारहरूमा दशैंका लागि किनमेल गर्ने ग्राहकहरूको भिड लाग्न थालेको छ। काठमाडौँको असन, न्यू रोड, सुन्धारा, भोटाहिटी, जावलाखेल, त्रिपुरेश्वर लगायतका क्षेत्रका बजारहरूमा सामान किन्ने ग्राहकहरूको भिड लाग्न थालेको हो। विगतका वर्षहरूको जस्तो यो वर्ष आर्थिक मन्दी र देशको पक्षिलो अवस्थाका कारण उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। तर दशैं लागेसँगै बजारमा अन्य दिनहरूको तुलनामा ग्राहकको भिडभाड बढ्दा व्यापार राम्रै भएको व्यापारीहरू बताउँछन्।
अहिले त पहिलाभन्दा त अहिले चाहिँ अलिअलि कमै छ होइन, कमै छ। अनि त्यो अहिले त कम छ भने अलिक ठिकै हुन्छ, ठिकै भन्नु पऱ्यो नि त होइन। पोहोरभन्दा अलिक कमै छ किन्न आउने त्यस्तो। अस्तिभन्दा त अहिले त अलिक धेरै हुन्छ नि त। दसैँ आयो, तिहार आयो, दसैँमा त अलिक धेरै अस्तिभन्दा धेरै हुन्छ।
अब देश शोकमा डुबेको छ। यतिखेर बाँच्नुभएका जो दसैँ मनाउन चाहनुभएका मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ आफूले सकेसम्म आफ्नो गच्छे अनुसारको दसैँ राम्रोसँग खुसीले मनाउँदै हुनुहुन्छ जस्तो लाग्छ यहाँ देख्दाखेरि। अब यो चाहिँ के हुन्छ भने हामी नेपालीहरूले चाहिँ यसो विशेष चाडबाडमा केही पैसा जो गरेर केही राम्रा कुराहरू सुन चाँदी तामा पित्तल चरेस किनौँ न भन्ने विचार हुन्छ। त्यही विचारमा चाहिँ अब थोरै केही व्यक्तिहरूले यस्ता सामानहरू पनि घरमा जोड्नुहुन्छ। त्यही हिसाबमा अरू बेलाभन्दा अलिकति थोरै बढ्छ।
ठिकै ठिकै आइरहेको छु, मिडियम छ, न ज्यादा बढी छ न ज्यादा कम छ, ठिकै ठिकै छ। म अहिलेको सिजनमा अब दसैँको सिजनमा राम्रो राम्रो क्वालिटी मान्छे लुगा लिइरहेको छु, ठिक छ। सस्तो खालको लुगा त राम्रो मान्छे लिँदैन न, बिस्तारै बिस्तारै ठिक हुन्छ। अब पहिलेभन्दा तपाईँको अब नयाँ नियम लागे पनि तपाईँको यो काठमाडौँमा बिस्तारै बिस्तारै राम्रो हुन्छ।
यता ग्राहकहरूले पनि दशैं लागेसँगै उत्साहित रूपमा सामानहरू खरिद गरिरहेका छन्। कतिपय ग्राहकहरू देशको पक्षिलो अवस्था देखेर नराम्रो लागे तापनि आफ्नो बालबच्चाका लागि भए तापनि नयाँ लत्ता कपडा खरिद गरेको बताउँछन्।
अहिले सपिङ अब समयअनुसार अब ठिक ठिकै, अब खासै यो उ त छैन होइन, खासै उ त छैन, खुसी त छैन, तैपनि बच्चाको लागि भए पनि गर्नु पर्यो, मनाउनु पर्यो। अब आफ्नो गच्छे अनुसार किन्ने हो होइन, खासै त्यो अब बजार त्यस्तो छैन, पहिला जस्तो छैन। अहिले उसले गर्दा पनि पैसाहरू अलिक कम छ नि त।
दसैँको लागि अब यस्तै नै किसमिसहरू, यो अब यो जिरा मसलाहरू किनिरहेको छु। अहिले ठिकै रहेछ दसैँ जे होस् अहिले जे होस् अब आन्दोलनले गर्दाखेरि अलि जे होस् सहज भइरहेछ, अब बिस्तारै हुन्छ होला। बजार भाउ अहिले अब महँगै छ नि, हामी गरिब किसानहरूलाई त सबभन्दा त अब बजार भाउ महँगै महँगै हुन्छ नि, अहिले महँगै छ।
व्यापारीहरूले बजारमा व्यापार नभएको भने पनि गत शनिबारदेखि काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा किनमेल गर्ने भिडभाड भने देखिएको छ। वर्ष दिनमा एकचोटि आउने पर्वमा मिठो मसिनो खानुपर्छ भन्ने मान्यता रहेकाले पनि अहिले बजारको लत्ता कपडा एवं खाद्यान्नका थोक तथा खुद्रा पसलमा उपभोक्ताहरूको घुइँचो लाग्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका जेनजीहरूको उपचार विभिन्न अस्पतालहरूमा अहिले पनि चलिरहेको छ। शान्तिपूर्ण आन्दोलनमा उत्रिएका जेनजीमाथि भएको सरकारी दमनपछि सयौंको संख्यामा घाइते भएका थिए। आन्दोलनमा सरकारी हस्तक्षेपका कारण 74 जनाले ज्यान पनि गुमाएका थिए। आन्दोलनका क्रममा घाइते भएकाहरूको अहिले सिभिल अस्पताल, वीर अस्पताल लगायतका अस्पतालहरूमा उपचार भइरहेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गते जेन्जीहरूको आन्दोलनका क्रममा घाइते भएकाहरूको अहिले पनि उपचार जारी छ। आन्दोलनमा सरकारी दमनपछि घाइते भएकाहरू काठमाडौँको सिभिल अस्पताल, वीर अस्पताल लगायतका अस्पतालहरूमा उपचाररत छन्। सोही आन्दोलनमा प्रहरीले प्रदर्शनकारीमाथि गोली र पानीको फोहोरा तथा अश्रुग्यास प्रहार गर्दा सयौंको संख्यामा घाइते भएका थिए भने सोही आन्दोलनमा 74 जनाले ज्यान गुमाएका थिए। आन्दोलनमा घाइते भएका आफ्ना परिवारको उपचारमा रहेका आफन्तहरू उदास अनुहार लिएर अस्पतालमा कुरुवा बसिरहेका छन्। उपचाररत जेनजी आन्दोलनमा घाइते भएकाहरूले भने आफूहरूको बलिदान राष्ट्रको लागि भएकाले कुनै पछुतो नलागेको बताएका छन्। आन्दोलनमा घाइते भएर काठमाडौँको वीर अस्पतालमा उपचाररत विकास कुमार यादवले आर्थिक अवस्था कमजोर बन्दै गएकाले सहयोगका लागि अपिल गरे। उनलाई 6वटा गोली लागेको थियो। उपचाररत उनलाई आन्दोलनमा चलेको गोलीपछि आफ्नै आँखा अगाडि मृत्युवरण गरेको दृश्यले अझै पनि झस्काउने गरेको छ।
अब चारवटा गोली खाएपछि चारवटा त होइन, आँखामा दुईवटा भन्दै हुनुहुन्थ्यो, टुक्रा निकाल्दाखेरि पाँचवटै निस्केको रहेछ आँखाबाट। अब अस्पतालको कुरा हामीले त सुविधा चाहिँ पाइरहेछौँ, अब जतिकै भए पनि हामीले यो चाहिँ सुविधा पाएका छौँ। यता उपचार फ्री हो, अनि भित्र भएका जति पनि औषधिहरू हुन्छ नि भित्र भएका फार्मेसीबाट, त्यो सबै हामीलाई फ्रीमै आउने हो। फेरि बाहिरबाट ल्याउनु पऱ्यो भने त्यो हामी सहयोग पाउँदै आएका छौँ। अहिले बाहिर बाहिरबाट धेरै थुप्रै मान्छेहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गरेका छौँ।
फाइनेन्सियली हामी टोटली भनौँ न टोटली वर्स नै हुन कन्डिसनमा आइसकेका छौँ। पहिलेदेखि नै हामीले आफ्नै भनौँ न आफै सेल्फ पैसा लगाएर विभिन्न अस्पतालहरूमा लाने ल्याउने कुरुवा खर्च इटिसी गर्दा गर्दै हामी टोटली रुइन अप नै भइसकेका छौँ। त्यो फाइनेन्सियली सहयोग गरिदिनको लागि पनि म विनम्र अनुरोध गरिरहेको छु। सरकारले त के गर्ला कसो गर्ला आफ्नो ठाउँमा छँदैछ, गर्ला कि नगर्ला त्यो पनि शङ्कै लागिरहेको मलाई। तर विभिन्न निजी क्षेत्रहरू विभिन्न सङ्घ संस्थाहरूलाई म आग्रह गर्न चाहन्छु कि यस्तो विपदको घडीमा मेरो साथीलाई आर्थिक रूपमा सहयोग गरिदिनु होला। र अर्को कुरा फेरि म एड गर्न चाहन्छु, यो आन्दोलन एन्टी करप्सन थियो हाम्रो, कसै या कुनै व्यक्तिलाई नेता बनाउने होइन है।
वीर अस्पतालमा जम्मा 70 जना भर्ना भएका थिए, जसमा 3 जनाको मृत्यु भएको थियो भने हाल अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। आफ्नो ज्यानको भन्दा पनि देशको बिग्रदो अवस्था देखेर आन्दोलनमा होमिएका घाइतेहरू पनि पुराना दलहरूलाई सत्ताबाट फ्याँकेकोमा भने खुसी देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपालीहरूको महान पर्व दशैं नजिकिएसँगै देशभरका बजारमा ग्राहकहरूको चहलपहल निकै बढ्न थालेको छ। दशैंमा मिठो मसिनो खानुपर्छ भन्ने मान्यता रही आएकोले अहिले बजारमा भिड बढेको छ। राजधानी सहित विभिन्न सहरका कपडा, जुत्ता, चप्पल, खाद्यान्न तथा अन्य उपभोग्य सामग्री बेच्ने पसलहरूमा किनमेल गर्नेको भिड लागेको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजारहरूमा दशैंका लागि किनमेल गर्ने ग्राहकहरूको भिड लाग्न थालेको छ। काठमाडौँको असन, न्यू रोड, सुन्धारा, भोटाहिटी, जावलाखेल, त्रिपुरेश्वर लगायतका क्षेत्रका बजारहरूमा सामान किन्ने ग्राहकहरूको भिड लाग्न थालेको हो। विगतका वर्षहरूको जस्तो यो वर्ष आर्थिक मन्दी र देशको पक्षिलो अवस्थाका कारण उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। तर दशैं लागेसँगै बजारमा अन्य दिनहरूको तुलनामा ग्राहकको भिडभाड बढ्दा व्यापार राम्रै भएको व्यापारीहरू बताउँछन्।
अहिले त पहिलाभन्दा त अहिले चाहिँ अलिअलि कमै छ होइन, कमै छ। अनि त्यो अहिले त कम छ भने अलिक ठिकै हुन्छ, ठिकै भन्नु पर्यो नि त होइन। पोहोरभन्दा अलिक कमै छ किन्न आउने त्यस्तो। अस्तिभन्दा त अहिले त अलिक धेरै हुन्छ नि त। दसैँ आयो, तिहार आयो, दसैँमा त अलिक धेरै अस्तिभन्दा धेरै हुन्छ।
अब देश शोकमा डुबेको छ। यतिखेर बाँच्नुभएका जो दसैँ मनाउन चाहनुभएका मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ आफूले सकेसम्म आफ्नो गच्छे अनुसारको दसैँ राम्रोसँग खुसीले मनाउँदै हुनुहुन्छ जस्तो लाग्छ यहाँ देख्दाखेरि। अब यो चाहिँ के हुन्छ भने हामी नेपालीहरूले चाहिँ यसो विशेष चाडबाडमा केही पैसा जो गरेर केही राम्रा कुराहरू सुन चाँदी तामा पित्तल चरेस किनौँ न भन्ने विचार हुन्छ। त्यही विचारमा चाहिँ अब थोरै केही व्यक्तिहरूले यस्ता सामानहरू पनि घरमा जोड्नुहुन्छ, त्यही हिसाबमा अरू बेलाभन्दा अलिकति थोरै बढ्छ।
ठिकै ठिकै आइरहेको छु, मिडियम छ, न ज्यादा बढी छ न ज्यादा कम छ, ठिकै ठिकै छ।
अहिले के सीजन में।
व्यापारीहरूले बजारमा व्यापार नभएको भने पनि गत शनिबारदेखि काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा किनमेल गर्ने भिडभाड भने देखिएको छ। वर्ष दिनमा एकचोटि आउने पर्वमा मिठो मसिनो खानुपर्छ भन्ने मान्यता रहेकाले पनि अहिले बजारको लत्ता कपडा एवं खाद्यान्नका थोक तथा खुद्रा पसलमा उपभोक्ताहरूको घुइँचो लाग्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाडपर्व लक्षित अनुगमनलाई तीव्रता दिएको छ। नेपालीहरूको महान बडा दशैं नजिकैसँगै बजारमा अखाद्य वस्तुहरू बढेको गुनासो बढेसँगै अनुगमनलाई तीव्रता दिइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले जानकारी दिएकी छिन्। अहिले राजमार्गमा भएका होटल, रेस्टुरेन्ट लगायतका बजार अनुगमनका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र यस अन्तर्गत रहेका सातै प्रदेशका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरू र प्रदेश कार्यालय अन्तर्गत रहेका जिल्ला स्तरीय डिभिजन कार्यालयहरू मार्फत अनुगमन भइरहेको बताउँदै महानिर्देशक वैद्यले अनुगमनका क्रममा निर्देशन दिनेदेखि जरिवानासम्म गर्ने काम भइरहेको बताएकी छिन्।
धेरै प्रशोधित पानीहरूमा समस्याहरू छ, पुराना जारहरू जताततै प्रयोग भइरहेको छ। म उपभोक्ताहरूलाई पनि यही मार्फत नै के सन्देश दिन चाहन्छु भने रिजेक्ट गरौँ। हामी कोत्रेको जारमा हामीले त्यो जारलाई चाहिँ हामीले किन्नुपर्छ भन्ने छैन नि त, बजारमा अरू पनि अप्सन छ नि। जब उपभोक्ताले रिजेक्ट गरिदिनु भयो भने त्यो पनि एउटा हुन्छ र हामीले भेटेको ठाउँमा त हामीले त्यो जारहरू तोड्नेहरू गरिरहेका छौँ। अब होटल रेस्टुरेन्टको कुराहरू गर्नुहुन्छ भने पुनः प्रयोग हुने तेलहरूमा जथाभावी यो चाहिँ अनेक पटक गरिरहेको छ। पहिलाको तुलनामा अहिले कम त भएको छ र पनि सबै ठाउँमा खाद्य निरीक्षण अधिकारीहरू पुग्न नसक्ने पनि हुन्छ, डेली जाने कुरो पनि भएन।
महानिर्देशक वैद्यले पानीका जारदेखि दुग्धजन्य खाद्यान्नसम्म नै समस्या देखिएको बताएकी छिन्। उनले अनुगमनका क्रममा प्रशोधित पानीदेखि रेस्टुरेन्ट, होटलहरूले मापदण्ड पूरा नगरेको लगायत कतिपय खाद्य वस्तुहरूमा अखाद्य रङ बढी प्रयोग गरिएको पाइएको पनि स्पष्ट पाएकी छिन्। नेपाल राष्ट्र ब्याङ्कले 2 अर्ब 71 करोड रुपियाँ विभिन्न ब्याङ्कहरूमा मुद्दती निक्षेप मार्फत लगानी गर्ने तयारी गरेको छ। राष्ट्र ब्याङ्कले आफ्नो विभिन्न कोषमा रहेको 2 अर्ब 71 करोड बराबर रकम वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा लगानी गर्ने बताएको हो। केन्द्रीय ब्याङ्कका अनुसार क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका राष्ट्रिय स्तरका विकास ब्याङ्क र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा उक्त परिणाम बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिनेछ। वाणिज्य ब्याङ्कमा 2 अर्ब 17 करोड 49 लाख, विकास ब्याङ्कमा 40 करोड 77 लाख र वित्त ब्याङ्कमा 13 करोड 59 लाख मुद्दती निक्षेपमा लगानी गरिनेछ। 14 अक्टोबर 2025 देखि 14 अक्टोबर 2026 सम्म 366 दिनको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागि केन्द्रीय ब्याङ्कले बताएको छ। निक्षेपमा रकम लिन चाहने ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने, राष्ट्र ब्याङ्कबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापत्तिको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय ब्याङ्कले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने शर्त राष्ट्र ब्याङ्कले राखेको छ। त्यसैगरी निक्षेप लगानी गरिने संस्थाको कुनै पनि सञ्चालक वा प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र ब्याङ्कले जरिवाना गरेको अवस्थामा त्यस्तो जरिवाना गरिएका सञ्चालक वा सीईओ उक्त स्थानमा कायम नरहेको हुनुपर्ने र यदि कायम रहेको भए जरिवाना भुक्तानी गरेको मितिले 6 महिना अवधि पूरा भएको हुनुपर्ने, शीघ्र सुधारात्मक कारबाहीमा परेको भए फुकुवा भएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्ने पनि राष्ट्र ब्याङ्कको शर्त रहेको छ। त्यसैगरी राष्ट्र ब्याङ्कको कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको हुनुपर्ने, भएको भए फुकुवा भएको 6 महिना अवधि पूरा भएको हुनुपर्ने तथा सर्वसाधारणका लागि छुट्याइएको सेयर जारी गरिसकेको हुनुपर्ने शर्त केन्द्रीय ब्याङ्कको रहेको छ। उक्त मुद्दती राख्न चाहने ब्याङ्क वित्तीय संस्थाले असोज 10 गतेभित्र राष्ट्र ब्याङ्कमा ब्याजदर प्रस्ताव पठाउन समेत भनिएको छ।
अब इन्टरनेसनल न्युज।
लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन माग गर्दै भारतमा सुरु भएको प्रदर्शन हिंसात्मक भएको छ। विद्यार्थीहरूले सुरु गरेको प्रदर्शनमा सहभागीहरूले भारतीय जनता पार्टीको स्थानीय कार्यालयमा आगजनी समेत गरेका छन्। सामाजिक सञ्जालहरूमा देखिएको भिडियोमा प्रदर्शन नेपालकै शैलीमा रहेको समेत देखिएको छ। एक रिपोर्ट।
लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन मागसहित नेपालकै शैलीमा प्रदर्शन हुन थालेको छ। लद्दाखको लेहमा विद्यार्थीको प्रदर्शन उग्र भएको हो। केन्द्र शासित प्रदेश लद्दाखलाई पूर्ण राज्यको दर्जा दिनुपर्ने माग गर्दै बुधबार लेहमा हिंसात्मक प्रदर्शन भएको हो। विद्यार्थीहरू प्रहरी र सुरक्षा निकायसँग झडपमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले भारतीय जनता पार्टीको कार्यालयमा आगजानी गरेका छन्। प्रहरीमाथि ढुङ्गा मुढापछि सीआरपीएफको गाडी समेत जलाइएको छ। यी विद्यार्थीहरू सामाजिक अभियन्ता सोनम वाङचुकको समर्थनमा आन्दोलनमा उत्रिएका हुन्। 15 दिनदेखि आमरण अनसनमा रहेको वाङचुकको माग पूरा नगरेको विरोधमा प्रदर्शनकारीहरूले बन्दको आह्वान गरेका थिए। वाङचुकको समर्थनमा र्याली समेत निकालिएको थियो। यस विषयमा अर्को बैठक 6 अक्टोबरमा दिल्लीमा हुने तय भएको छ। सन् 2019मा संविधानको धारा 370 र 35 ए हटाउँदा जम्मू कश्मीर र लद्दाखलाई छुट्टा छुट्टै केन्द्र शासित प्रदेश बनाउँदै परिस्थिति सामान्य भएपछि पूर्ण राज्यको दर्जा दिने वाचा केन्द्र सरकारले गरेको थियो। केन्द्र सरकारले सन् 2019 अगस्त 5मा जम्मू कश्मीरको विशेषाधिकार दिने धारा 370 खारेज गर्दै पूर्ण राज्यको दर्जा खोसेको थियो। त्यसपछि जम्मू कश्मीर छुट्टै केन्द्र शासित प्रदेश बनेको थियो भने लेह र कारगिललाई मिलाएर लद्दाखलाई अर्को केन्द्र शासित प्रदेश बनाइएको थियो। यसपछि लेह र कारगिलका बासिन्दाले आफूलाई राजनीतिक रूपमा अधिकारविहीन गरिएको महसुस गर्दै केन्द्रको विरोधमा आवाज समेत उठाएका थिए। पछिल्ला 2 वर्षमा बारम्बार आन्दोलन गर्दै पूर्ण राज्यको दर्जा र संवैधानिक सुरक्षा माग गर्दै आएका छन्, जसले उनीहरूको जमिन, रोजगारी र पहिचानलाई जोगाइरहेको थियो, जुन धारा 370 अन्तर्गत मिल्थ्यो। भारतीय गृहमन्त्री अमित शाहले 2024 अगस्त 26मा लद्दाखमा 5 नयाँ जिल्ला बनाइने घोषणा गरेका थिए। नयाँ जिल्लाहरू जोस्कार, द्रास, स्वाम, नुब्रा र चाङथाङ हुनेछन्। यसअघि लद्दाखमा केवल 2 जिल्ला मात्र थिए, लेह र कारगिल। अब जिल्लाको संख्या बढेर 7 हुनेछ।
संयुक्त राष्ट्रसंघको महासभामा यसपटक रुस युक्रेन युद्ध, हमास इजरायल युद्ध र जलवायु परिवर्तनको मुद्दाले विशेष चर्चा पाएको छ। विश्वका नेताहरू मुख्य गरी रुस युक्रेन युद्ध, इरानमाथि अमेरिकी आक्रमण र गाजा युद्धमा केन्द्रित भएका छन्। महासभामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक सम्बोधन र जलवायु परिवर्तनदेखि अन्तर्राष्ट्रिय संस्थाहरूबारे गरेको कडा टिप्पणी अर्को चर्चाको विषय बनेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्र संघको महासभामा आफ्नो निर्धारित समयभन्दा 3 गुणा बढी समय लिएर विभिन्न विवादास्पद विषयमा सम्बोधन गरेका छन्। उनीहरूले आप्रवासन, जलवायु परिवर्तन, गाजाको युद्ध र अन्तर्राष्ट्रिय संस्थाहरूमाथि कडा टिप्पणी गरेका हुन्। ट्रम्पले अवैध आप्रवासन विरुद्धको आफ्नो अडानलाई दोहोर्याउँदै देशहरूलाई नष्ट गरिरहेको जिकिर गरेका छन्। उनीहरूले अवैध आप्रवासीहरूलाई पक्राउ गरेकाले एल साल्भाडोरलाई धन्यवाद दिए। ट्रम्पले संयुक्त राष्ट्र संघले नै पश्चिमी देशहरू र उनीहरूको सिमानामाथि आक्रमणलाई वित्तपोषण गरिरहेको आरोप समेत लगाएका छन्। ट्रम्पले 3 महिना अघि अपरेसन मिडनाइट ह्यामर अन्तर्गत अमेरिकी बीट बमवर्षकहरूले इरानको प्रमुख आणविक केन्द्रहरूमा आक्रमण गरी पूर्ण रूपमा ध्वस्त पारेको बताए। इरानलाई आतंकवादको पहिलो प्रायोजक भन्दै ट्रम्पले इरानले कहिले आणविक हतियार नपाउने समेत दावी गरेका छन्। इजरायलको सबैभन्दा बलियो समर्थक हुँदाहुँदै पनि ट्रम्पले गाजामा तत्काल युद्ध रोक्नुपर्ने अडान राखेका छन्। उनीहरूले इजरायल र हमास बीच शान्ति वार्ताको आवश्यकतामा जोड दिनुका साथै 20 जना बन्धक र 38 जना मृतकहरूको शव फिर्ता गर्न माग गरे। गाजामा इजरायलको युद्ध तुरुन्तै रोक्नुपर्ने बताएका ट्रम्पले पश्चिमी देशहरूले हालै प्यालेस्टाइनलाई दिएको राज्यको मान्यता हमासका लागि पुरस्कार भएको दावी समेत गरे।
ट्रम्पले जलवायु परिवर्तनलाई संसारमाथि अहिलेसम्म गरिएको सबैभन्दा ठूलो ठगी र कार्बन फुटप्रिन्ट एक ठूलो झुट भएको टिप्पणी गरेका छन्। उनले यसलाई नक्कली ऊर्जा प्रकोप समेत संज्ञा दिएका छन्। महासभा बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले युक्रेन युद्धको समाधान गर्न सजिलो हुने सोचेको तर त्यसो नभएको बताए। रुसी राष्ट्रपति पुटिनसँगको सम्बन्ध सधैँ राम्रो रहे पनि सफलता हात नपरेको उनको भनाइ छ। युद्ध रुसका लागि राम्रो नदेखेको समेत उनको जिकिर छ। आफू युद्ध विरामका लागि गहिरो रूपमा संलग्न भएको उनको दावी छ। ट्रम्पले महासभाको छेउमा Saudi Arabia, Qatar, UAE, Egypt, Jordan, Turkey, Indonesia र पाकिस्तानका नेतासँग गाजाबारे छलफल गरेका छन्। ट्रम्पले आफ्नो कार्यकाललाई 7वटा युद्ध अन्त्य गर्ने उपलब्धिसँग जोड्दै नोबेल शान्ति पुरस्कार पाउनुपर्ने दावी गरेका छन्। राष्ट्रसङ्घ महासभामा नेताहरूलाई 15 मिनेटको समय सीमा दिइन्छ, तर ट्रम्पले 56 मिनेट बोल्दै परम्परा तोडेका छन्। भाषणको क्रममा एउटा रोचक क्षण तब आयो जब रुसका कूटनीतिज्ञहरूले ट्रम्पको भाषण मोबाइलमा रेकर्ड गरे। महासभा प्यालेस्टाइनलाई पश्चिमा देशहरूले राज्यको मान्यता दिएको विषयको पनि चर्चा भएको छ। फ्रान्स, बेलायत लगायतका देशहरूले हालै प्यालेस्टाइनलाई राज्यको मान्यता दिएका छन्। प्यालेस्टाइनलाई राज्यको मान्यता दिएको विषयमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राज्यको मान्यता पाउनु प्यालेस्टाइनको अधिकारको विषय भएको प्रतिक्रिया दिएका छन्। महासभालाई सम्बोधन गर्दै ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाले अधिनायकवाद र वातावरणीय विनाशको विरोध गरेका छन्। महासभाको अर्को रोचक विषय फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोन बनेका छन्। उनको कार सोमबार राति न्युयोर्कको सडकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रोकिदिएका छन्। ट्रम्पको कार गेट आइरहेको भन्दै म्याक्रोनलाई बीच सडकमै रोक्न बाध्य पारिएको हो। भारतीय विदेश मन्त्री एस जयशङ्कर र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच न्युयोर्कमा भेटवार्ता भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेनप्रति न्युट्रल भएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले रुससँगको युद्धमा युक्रेनले गुमाएको भूभाग फिर्ता लिन सक्ने विश्वास व्यक्त गरेका छन्। साथै उनले नाटो सदस्य मुलुकहरूले आफ्नो आकाशीयमा उल्लङ्घन गर्ने रुसका विमान खसाल्नु पर्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घ महासभाको छेउछाउमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटेपछि ट्रम्प युक्रेनको पक्षमा ढल्किएका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। एसियाली एकोटिक्स च्याम्पियनसिपको 11औं संस्करणमा सहभागी हुन 16 खेलाडी सहित 23 सदस्यीय नेपाली पौडी टोली भारतको अहमदाबाद जाने भएको छ। यही असोज 12 गतेदेखि 25 गतेसम्म हुने उक्त प्रतियोगितामा 11 पुरुष र 5 महिला खेलाडी सहभागी हुँदैछन्। पुरुषमा अबिर प्रधान, आरुण भण्डारी, असीम भण्डारी, कल्किन श्रेष्ठ, अल्भिन महर्जन, अभि प्रधान, रेवन्त बहादुर श्रेष्ठ, जार्डेन श्रेष्ठ, निर्णय थापा, अर्थव सिंह र बसीराज शाहीले प्रतिस्पर्धा गर्ने भएका छन्। महिलामा आर्या महर्जन, टिसा महर्जन, अदिप्सा वैद, श्रेणु महर्जन र भैनवी श्रेष्ठ खेल्ने भएका छन्। प्रशिक्षकमा शङ्कर कार्की, अफिसियलमा दीपक सागर सिंह महर्जन, नवीन श्रेष्ठ, सुमर महर्जन र इन्द्रजित राज भण्डारी तथा निर्णायकमा विष्णु खड्का छेत्री र अनिल महर्जन रहेका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र नेपाल पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठले एक कार्यक्रममा सबै खेलाडीलाई विदाई गरेका हुन्। नेपाली टोली यही असोज 10 गते भारततर्फ प्रस्थान गर्ने भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आगामी महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने माओवादी अध्यक्ष दाहालको प्रश्नोक्ति। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकारलाई माओवादीको ध्यानाकर्षण। लगातारको वर्षापछिको पहिरोका कारण देशका विभिन्न राजमार्गहरू अवरुद्ध। मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि रोकियो। दशैं मनाउन हिँडेका बाटोमै अलपत्र। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना। जेन्जी आन्दोलनमा घाइते भएका जेन्जीहरूको उपचार काठमाडौँका विभिन्न अस्पतालमा जारी।
वीर अस्पतालमा उपचाररत घाइते विकास यादवले गरे सहयोगको अपिल। र लद्दाखलाई पूर्ण राज्यको दर्जाको मागसहित भारतमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै लद्दाख स्थित भाजपाको पार्टी कार्यालय प्रदर्शनकारीले जलाए।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।